हेलो हेलो नमस्ते सबैजनालाई, सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराम छु है। न्यू डे न्यू भ्लग है। साथीहरू, यो गाडी स्टार्ट गर्नुभन्दा पहिले चाहिँ के के गर्नुपर्छ चेक जाँच त्यो चाहिँ आज जानिराखौँ है। साथीहरू, म चाहिँ अब एक्लै आएर बिहानको 8-9 बजिसक्यो होइन, गाडीमा आएर बसिसकेको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब चाहिँ गाडी चाहिँ अब स्टार्ट गर्नुभन्दा पहिले चाहिँ के के काम गर्नुपर्दो रहेछ होइन, के के चेक जाँच गर्नुपर्दो रहेछ त्यो हेरौँ, अनि त्यहाँपछि गाडी स्टार्ट गरौँ है। साथीहरू, मेरो चाहिँ यही नै हो है ट्याक्सी होइन, यही हो। सर्वप्रथम त पहिला त पाङ्ग्राको हावा छ कि छैन होइन, हावामा पाङ्ग्रामा कतिको हावा छ है। मेरो यतापट्टि पनि ठिकै छ है, हावा छ कि छैन त चेक चाहिँ गर्नुपर्छ है सुरुमा चाहिँ। अब यसको नि ठिकै छ, यसको नि ठिकै छ है साथीहरू। त्यहाँ पछि चाहिँ हामी यो बनोट खोलौँ होइन, अगाडि बनोट खोलौँ होइन। बनोट खोलेर चाहिँ अब के के छ हेरौँ। मैले यो बनोट पनि खोलिसकेँ होइन। बनोट खोलेर चाहिँ अब यसलाई यहाँ स्ट्यान्ड लगाउँ है, ट्याक्क लगाएर स्ट्यान्ड लगाउँ है। साथीहरू, मेरो चाहिँ अब यो 2006 मोडलको ट्याक्सी होइन, धेरै पुरानो न है, तर जे भने अब चेक त गर्नु पऱ्यो, झन् नयाँमा भन्दा झन् पुरानोमा धेरै चेक गर्नुपर्छ है। सर्वप्रथम त यो ब्रेक ओइल हो होइन, ब्रेक ओइल पनि ठिक ठिकै छ होइन। त्यसपछि बेटी होइन, बेटीको नि यो पानी, यसमा पानी देखाउने हो कि होइन, हरियो बोल्छ तर मेरो नि अलिक कमै भएको रहेछ है, सायद पानी थप्नुपर्छ होला, अब हेरौँ। त्यहाँपछि अब मोबिल, यो मोबिल होइन, मोबिल त कालो कालो नै छ है, ठिकै छ। अब यो चाहिँ हामीले मोबिल चाहिँ 3500 गुडेसी मात्रै फेर्छ कि है, नयाँ नयाँ गाडीमा त कतिमा फेर्छ थाहा भएन, हामी चाहिँ यो पुरानो गाडी भएर चाहिँ 3500 गुड्ने बित्तिकै फेर्छ है। पानी पनि जस ठिकै छ है, पानी पनि अलिकति कमै छ। जस मेरो गाडीले अलिअलि पानी पनि खान्छ, मोबिल चाहिँ सितिमिति खाँदैन है, पुरानो अस्ति भर्खर हाफ इन्जिन बनाएको गाडी है, त्यही भएर पनि खाँदैन। जस यो मोबिल चाहिँ सुरुमा चाहिँ अब 4000 4500 पनि फेर्छ कोही कोही मान्छेहरूले है, अनि हामीले चाहिँ त्यही 3500 गुड्ने बित्तिकै फेर्छ है। यो ट्याक्सी दिनदिनै गुड्छ नि त, त्यही भएर नै हो। ल त साथीहरू, अब गाडी स्टार्ट गरौँ है। साथीहरू, म गाडीभित्र आएर बसिसकेँ होइन, गाडीभित्र आएर बसिसकेँ। अब चाहिँ चाबी लगाएर चाहिँ अब स्टार्ट गर्नुपर्ने हुन्छ है। चाबी अन गर्दाखेरि चाहिँ तपाईँको यो डासबोर्डमा चाहिँ देखाउनु पर्ने हुन्छ कि है। मेरो यो देखाइरहेछ ब्याट्रीको लाइन, मोबिलको लाइन, अहिले चाहिँ अलि एन्टी लाइट आएर चाहिँ आएन होला है। अब चाहिँ गाडी स्टार्ट गर्नुभन्दा पहिले चाहिँ अब गाडी न्युट्रलमा राखौँ है। न्युट्रलमा छ, ह्यान्ड ब्रेक चाहिँ छँदैछ है, ह्यान्ड ब्रेक चाहिँ लगाउनुपर्छ है। अब चाहिँ गाडी मेरो एकै तालमा चाहिँ स्टार्ट हुन्छ है। गाडी चाहिँ स्टार्टै भयो है। यस राम्रै छ है, कमाइ खाने गाडी हो है, गाडी चाहिँ राम्रै छ, त्यस्तो नराम्रो चाहिँ छैन। जस माइलेज चाहिँ त्यो पुरानो गाडी भएर चाहिँ मेरो माइलेज चाहिँ त्यही 12-13 दिन्छ है, हाइवेमा चाहिँ त्यही 15 दिन्छ, नत्र भए काठमाडौँ भ्यालीमा चाहिँ मेरो ट्याक्सीले दिने भनेको नै त्यही 12 हो है। अनि साथीहरू, बिहान चाहिँ होइन गाडी चाहिँ अलि यो फेन नचलिन्जेलसम्म चाहिँ तताउनु पर्छ है, 5-6 मिनट चाहिँ आरामले होइन गाडी चाहिँ तताएर मात्रै हिँड्नुपर्छ है, नत्र पछि चाहिँ अलि दुःख पनि पाइन्छ है, अलि इन्जिन पनि त्यति राम्रो पिकअप दिँदैन है। मेरो चाहिँ त्यही नै हो, मैले चाहिँ काम सुरु गर्नुभन्दा पहिला चाहिँ ट्याक्क गाडी तताएर होइन चारवटा चक्कामा चाहिँ हावा छ कि छैन चेक गऱ्यो, मोबिल पानी, त्यसपछि ब्रेक ओइल हेऱ्यो होइन, अनि यो गाडीको सिसा मिररहरू हेऱ्यो है, ठिक छ कि छैन मात्रै त्यो मात्रै चेक गरेर मात्रै चलाउँछु है। अनि गाडी स्टार्ट गरेपछि चाहिँ साथीहरू, अब यो गाडीको बारेमा चाहिँ यति नै है अहिले आजलाई चाहिँ होइन। तर अब यसको भिडियो बनाउने भने त धेरै लामो हुन्छ कि होइन, अब पार्ट पार्टको यताउताको बनाउने भने त धेरै लामो हुन्छ होइन। अब साथीहरूलाई चाहिँ अब छोटो मिठो अलिकति जानकारी दिउँ भनेर चाहिँ त्यही दिन खोजेको है। अब यो मेरो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई प्लिज लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनुहोस् होला है।